रविजीले एउटा बडा रमाइलो कुरा गर्नुभयो। रविजीले के भन्नुभयो भने पहिला खुब यो सत्ता व्यवस्था के अरे व्यवस्था ठिक अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो कि त अस्ति यस्तरी पेलाइ खानुभयो कि संसदमा उभिएर पहिलोचोटि रविले पनि एउटा भाषण गरे, म त सरकारमा मात्र रहेछु, सत्तामा रहन्छु, यो हो र यो क्या हो र रेलीमा भित्र भित्र हेरेर थाहा होला भन्ने। लडाइँ भएपछि भएर एउटा खुकुरी निकाल्दै हिँड्नुभयो कि एकजना तपाईँको मान्छे भित्र त काटिदिइसकेको रहेछ, खुकुरीमा रगत देखेपछि एकजना मान्छे रोयो अरे कि धरधरी किन गरे यस्तो चाहिँ भनेपछि अनि त्यो लड्ने मान्छेले के भनेछ भने यो के हो र रेलीमा भित्र हेरेर थाहा हुन्छ, सत्ताले मलाई सिद्धायो भन्न थाल्नुभयो। रुनुभयो नि त, रुन थाल्नुभयो। संसदमा उभिएर यो व्यवस्था जोगाउँछु भनेर गएको मान्छे रुँदैछ, निर्मम छ। किनकि उनीहरूलाई हामी त मैले भने नि माओवादीले जतिसुकै देश बुझाओस् न, झन् झन् घेरा, झन् प्रचण्डलाई, अब प्रचण्डको पालो आउँदैछ, उहाँहरूको पालो आउँछ। तपाईँ जति देश बुझाउँदै जानुहोस् नि त्यत्तिकै घेरा हुन्छ, जनताले त्यत्तिकै छोड्दै जान्छ, दुश्मनले त्यत्तिकै च्याप्दै जान्छ। यो त नियम हो नि। नेपालमा गणतन्त्र आयो त्यो राम्रो कुरा हो, तर नेपालको सत्ता दलालहरूकै हातमा छ। उनीहरू विदेशीको साथ लिएर हामीलाई दमन गर्न चाहन्छन्, यो कुरा हामीले देखेका छौँ नि। यहाँको एउटा वर्ग छ, त्यो प्रशासनमा पनि छ, कानुनमा पनि छ, रक्षामा पनि छ, अर्थतन्त्रमा पनि छ, राजनीतिमा पनि छ। त्यो वर्गले के चाहिरहेको छ भने विदेशी साम्राज्यवादीको आडमा हामीलाई दमन गर्न खोजिरहेछ। आज अमेरिकाले अन्तरिक्षमा सेना फिट गर्दैछ, सुनिँदैछ कि रसियाले पनि चाहिँ अन्तरिक्षमा एउटा यो न्युक्लियर पावर हैन आणविक हतियार चाहिँ फिट गर्दैछ। के कुनै गरिब किसानले घरमा बन्दुक राख्न पाछ? के मजदुरको घरमा बन्दुक छ? के हाम्रा नेता कार्यकर्ता या तपाईँको यो आन्दोलनबाट आएको मान्छेको घरमा बन्दुक छ? या यिनीहरूले तपाईँको केही कतै तपाईँको चाहिँ विध्वंस मचाएका छन्? आजको पुँजीवादी दुनियाँमा हिंसा र युद्धको स्रोत भनेको पुँजीवादी सत्ता हो। हाम्रो टाउकोमा जबरजस्त थोपर्न खोजिन्छ, आज पनि छ त्यो। हामी 84को चुनावमा जान्छौँ भन्दाखेरि पनि हल्ला छ, यो होइन क्या हो क्या हो यता उता होइन, यस्तो होइन। हामीले बुद्धिजीवी साथीहरूलाई भनेको हामी युद्ध चाहँदैनौँ। तर आजको बेपत्ताहरूको स्थिति, शहीद परिवारको स्थिति होइन, घाइतेहरू, नेपाली श्रमिक जनताको स्थिति हेर्दा सब कुरा यो बन्दुकको बलमा असत्यलाई लादिएको छ। यो चाहिँ सबैले नोट गरिराख्नुहोस्। आजको सत्तामा जनताको स्वीकार्यता छैन, कसैको पनि समर्थन छैन। यो सत्ता चल्छ भन्नेमा मान्छेलाई विश्वास छैन। यसले नेपाली जनता र नेपाल देशको स्वाधीनतालाई रक्षा गर्न सक्छ, बोक्न सक्छ भन्ने पनि विश्वास छैन। तर बोल्न दिइँदैन, त्यो जनमतलाई स्वीकारिँदैन। कम्ती 5 वर्ष, अहिले पनि मलाई लाग्छ प्रचण्ड कमरेडलाई 5 वर्ष एउटा स्ट्रेटेजी बनाएर चलाउनुहोस् भनेर जिम्मा दिने हो भने सायद योभन्दा राम्रो चल्छ, म यो चाहिँ भन्छु। अब उहाँलाई त कस्तो छ भने साँझ बिहानै त्यो कुर्सी बचाउने ठिकै छ, यस्तो तनाव छ कि पखलास दिउँला खालास भन्ने बाहेक उहाँको कामै छैन अहिले, आफ्नै नै बिरानोलाई त्यति गर्दा पनि उहाँलाई सुख छैन। आजै जान्छ भोलि जान्छ भन्न थालिसक्यो मान्छेले। यहाँ भन्नुहोस् न, राज्यले शक्तिको बलमा भन्छु म चाहिँ, षड्यन्त्र र शक्तिको बलमा जबरजस्त असफल व्यवस्थालाई चलाउन खोजिरहेछ। यो व्यवस्था असफल भइसकेको छ, यसलाई जबरजस्ती चलाउन खोजिरहेछ। यसले केही न केही विडम्बना ल्याइ छाड्छ। कसले पो गर्ने हो होइन? अब तपाईँको चाहिँ नारा अनेक देखिन्छ, रामराज्य चाहियो भन्ने कुरा पनि छ यहाँ होइन, महाराजको शासन चाहियो भन्ने कुरा पनि छ, समाजवाद चाहियो भन्ने कुरा पनि छ, यही ठिक छ भन्ने पनि छ। यो बहसले के छ भन्नुहुन्छ भने नेपाललाई यस्तै ठाउँमा चाहिँ बस्न दिँदैन, छोड्ने कुरा पनि छैन। मान्छेले हेक्का राखुन्, हाम्रो रगतको मूल्य बोध नगराएसम्म हामी यो मैदानबाट भाग्छौँ भन्ने कसैलाई परेको छ भने त्यो भ्रम हो, त्यो सम्भव छैन। हाम्रो पसिना हेर्नुहोस् है, तपाईँले बुझ्नु, हाम्रो पसिना, हाम्रो रगत, हाम्रो बलिदानको मूल्य बोध हुने तहसम्म नपुगेसम्म कानुन सानुन, यी प्रशासन, आदेश, यी सब हाम्रो लागि अस्वीकार्य छ। त्यो कति बेला मात्रै स्वीकार्य छ हामीलाई भन्दाखेरि न्यायपूर्ण भयो भने त्यो स्वीकार्य छ, अन्यायपूर्ण ढङ्गले कसैले हामीमाथि लाद्यो भने त्यो स्वीकार्य छैन। त्यसैले हाम्रो कुरा के छ भन्दाखेरि हामी संयमतापूर्वक हामी यो देशको एकचोटि जिम्मा चुनावमा पनि हामी जाँदैछौँ। चुनाव हुन्छ कि त्यो पनि थाहा छैन फेरि यहाँ हेर्नुहोस् है, 84को चुनाव हुने हो कि होइन, हाम्रो कारणले होइन, अरू के के कारणले यहाँ के हुन्छ भन्न सकिन्न। म त के पनि देख्दैछु भने नेपाली सेनालाई पनि तिखारेर देख्छु म त। नेपाली सेनालाई ले मैले 3-4वटा आर्टिकल पढिसकेँ, नेपाली सेनाले लिनुपर्छ, नेपाली सेनाले लिनुपर्छ देश भनेर लेखिरहेको छ।
जर साहबहरूले पनि मन डुलाउन बेर छैन। मैले त जर साहबहरूलाई भनेको पनि छु, यो कुरामा विशेष ध्यान दिन छ, जर साहबहरूले हामीलाई साथ दिन जरुरी छ। यो कुरै लुगाइ छिपाइको कुरा छैन। कसैको उक्साहटमा लागेर पश्चगमनतिर नेपाललाई धकेल्छु भन्ने कुरा होइन, त्यो सम्भव छैन। अरू अरू प्रतिगमनका कुराहरू पनि छन्, त्यो नेपाली जनताले स्वीकार गर्दैन, स्वीकार्नेवाला छैन। एमसिसी दिइराख्नु भएको छ, अर्को गरिराख्नु भएको छ, हाम्रो कामरेड भन्ने कि मित्र भन्ने अनन्तले प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ, यो एमसिसी म लागू गर्छु भनेर हुन्छ यसरी? मैले उहाँलाई भने होइन, यो लडाइँ उहाँहरूले सक्ने कुरा हो, मतलब चाहेर पनि हुन्न कि यो। मैले प्रधानमन्त्रीसँग सिरियसली भनेको छु, अब जनताले पनि क्षतिपूर्ति पाउनुपर्छ। जसले यो जनयुद्धमा हेर्नुहोस्, तपाईँ हामी गयौँ भने बलिदान भएको त भइ नै हाल्यो, अरू भौतिक विपत्तिको हिसाबले, पारिवारिक विपत्तिको हिसाबले, जीवनमा आएका सङ्कटको हिसाबले भन्नुभयो भने लाखौँ लाख जनताहरू जनयुद्धको ठुलो एउटा तपाईँको त महान प्रक्रियामा राज्यबाट पीडित छ कि। यसको हिसाब चाहिँ हाम्रो अहिलेसम्म भएको छैन, तर त्यो हिसाब पनि अब गर्ने बेला भएको छ भन्नुहोस् न। हेर्नुहोस्, अहिले थबाङमा जानुभयो भने त्यहाँ आगो लागेको बस्ती अहिले पनि उस्तै छ भन्नुहोस् त। अथवा दर्जनौँ तपाईँ कर्णालीको पहाडमा जानुहोस्, राप्तीमा जानुहोस् या पूर्व जानुहोस्, होइन पश्चिम मध्यमा आउनुहोस्, गोर्खाकै कुरा होला या तपाईँको चाहिँ सिन्धुलीको कुरा होला, देशैभरि तपाईँ जानुभयो भने छङ्ग देखिन्छ अहिले पनि कसले बलिदान गरेको हो, कसले दुःख गरेको हो, को चाहिँ त्यहाँ तपाईँको पीडित थियो भन्ने कुरा आज पनि छर्लङ्ग छ कि। त्यसकारण यो एउटा ठुलो बहस छ। हेर्नुहोस्, यो केवल बेपत्ता योद्धाहरूलाई सार्वजनिक गर्ने विषय मात्रै पनि छैन, जनयुद्धमा लगानी गर्ने, त्याग गर्ने महान योद्धाहरू होइन, त्यसपछि जनताहरू, आम नागरिक, किसान, मजदुरहरू साराको कुरा यहाँ छ। अब यो अर्को तपाईँको हिंसामा परेको दिदीबहिनीहरूको कथा छुट्टै छ होइन। तपाईँ गिरफ्तार गरेर यातना खाएको बाहेक, जेलबाट यातना खाएर बाहेक निस्केको बाहेक तपाईँको होइन त्यो यौन हिंसामा, बलात्कारमा परेका तमाम घटनाहरू अहिले हाम्रो अगाडि छँदैछन्। यी सारा विषयहरू उठ्नुपर्ने जरुरी छ भन्नुहोस् न। यो चाहिँ नदेखिएको कुरा होइन। त यहाँनिर मैले सबैको अब मानवाधिकारको हिसाबले चाहिँ हाम्रो चिरण को त अलिकति, चरणको त अलिकति आफ्नो हुने भयो, तैपनि उहाँ पनि त फेरि एउटा नागरिक पनि हो, राजनीतिक ढङ्गले सचेत मान्छे पनि हो। जुनसुकै ठाउँमा भयो भने हामी त्यो कोही न कहीँ त हुन्छौँ नि। ह्युमन राइट पनि अलिकति जनता र शासकमा त बाँडिन्छ नि होइन। निरङ्कुशता आएको बेला ह्युमन राइट्स होइन, शुद्ध मानवताको मात्रै कुरा गर्दैन नि, त्यसले तपाईँको जनताको, नागरिकको अधिकारको कुरासहित जोडेर आउँछ, त्यो पक्षधर हुन्छ नि। त यहाँनिर हामीले कुरा के देखिन्छ भने यो किन यसो अलमल भएको छ त भन्दा जस्तो हाम्रो बेपत्ता योद्धाको आमाहरूले पीडा पोख्नुभयो, आक्रोश पनि पोख्नुभयो होइन। अब त्यसपछि गएर शहीद परिवारको पनि त्यो छ, बेपत्ता योद्धा के अरे हाम्रो चाहिँ विभिन्न पीडित साथी कमरेडहरूको पनि यो छ, घाइतेहरूकै त्यही छ। अहिले मेरो दर्जनौँ कमरेडहरूसँग भेट भइरहेको छ घाइतेहरूको होइन, बिचल्ली छ भन्नु। सरकारले कहाँ कहाँ कटौती पनि गर्दैछ, फेरि नाम निकालेर फालिदिएर हेर्नुहोस् होइन। अस्ति भर्खर दुई तिनजना बहिनीहरू भाइहरू आउनु भएको थियो, रुँदै के धरधरी भन्नु, खुट्टा छैन, हात छैन होइन, बिजोग छ नि, कसरी बाँच्ने भने जस्तो छ भन्नुहोस् न। यी सारा कुराहरू छन्। त यो भावनात्मक ढङ्गले हेर्दा, तत्काल हामीले भोगेको हिसाबले हेर्दाखेरि त यी सबै कुरा आवेग, सुझाव, आलोचना ठिकै कुरा हो। तर साँचो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो दृष्टिकोण चाहिँ राज्य सत्तामा जान्छ कि नेपालमा जनताको हातमा सत्ता भएको भए के यस्तो हुन्थ्यो त? यो प्रश्न त हाम्रो अगाडि छ नि त होइन। तपाईँ हामी नै त हो। यो बहस त अहिले पीडाको कुरा त यहाँ यो 64 पछि मात्रै भइरहेछ कि, 64 पछि मात्रै पनि होइन, यो अझ कतिखेरबाट भएको छ भन्दाखेरि यो पछिल्लो 70को दशकपछि भइरहेछ। पीडा, आक्रोश, आलोचना यो यहाँ भइरहेछ माओवादीमा, हामी सबैमा भन्नुहोस् न। जनयुद्धमा पनि त हामी नै लड्या मान्छे हो नि, एउटै घरबाट हाम्रा सबैका घरबाट बलिदान भएका छन्, सबैले हामीले दुःख पाएका छौँ होइन। कसैको सम्पत्ति सुरक्षित छैन। अहिले त्यो हाम्रो गाउँघरमा जानुभयो भने पनि तिनी फुटेका ढोका उस्तै छन्, बाकसहरू उस्तै छन्, घर भत्ताभुङ्गै छ सबैको। त्योमा पनि हाम्रो त सबै एउटा फेरि एक एक जनक्रान्तिमा लागि हेर्नुहोस्, फेरि फुटे होइन, त 14-15 जना साथीको रगत फेरि थपिया छ, यो छुट्टै छ के यहाँ होइन। त यसको मेजर कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने त्यति बेला त हामीलाई पीडा थिएन नि त। फेरि जनयुद्धमा त हामी कस्ता मान्छे हौँ भन्नुहुन्छ भने आँसु त आउँथ्यो, भावना पनि हुन्थ्यो, तर शहीदको बन्दुक टिपेर होइन एउटा बन्दुक पनि लडाइँमा गुम्न नदिने मान्छे हामी हो नि। गाउँमा आउँदाखेरि एकजना मान्छेलाई पनि सकेसम्म क्षति हुन नदिने जनता सहित परिवार त हामी नै हो नि। त्यति बेला हामीलाई पीडा थिएन कि यो पीडा कहाँनिर आएर जोडिएको छ भन्नुहुन्छ भने राज्य जानेर आएर अल्झेको छ नि, त्योसँग सम्बन्धित छ। त्यसकारण यहाँ सुन्दरमणि त गइहाल्नुभयो होइन, अब यहाँ पिटर त झन् उहाँ आफै पनि हामीसँग हिँड्न लड्दै हिँडेको मान्छे पनि हो। त मेरो भनाइ के छ भन्नुहुन्छ भने यो आलोचनाको विषय त हो, तर त्योभन्दा गम्भीर कुरा के हो भने क्रान्तिमा आएको एउटा घुम्ती होइन, क्रान्तिमा देखा परेको एउटा सङ्कट भन्नुहोस्, त्यो चाहिँ त्यसले ल्याएको बहस छ क्या। दुईवटा छ नि यहाँ, बाहिर र भित्र। भित्रको त्यो हो, बाहिरको त छुट्टै बहस छँदैछ। बाहिर त हामीलाई अपराधी नै साबित गर्ने षड्यन्त्र त भइरहेछ। अहिले हितराज कमरेडले पनि भन्नु, उहाँ कोसिस लडिराख्नु भएको छ, माओवादीले लड्या छैन म भन्दिनँ, प्रचण्ड कमरेडले बेपत्ताहरूलाई व्यवस्था गर्नु छ यो पनि म भन्दिनँ, तर सक्नुहुन्न कुरा त्यो हो, नसकेको हो नि। रियलिटी त उहाँले पनि भन्नुभयो नि, म जवाब दिन सक्दैन, त्यो दोषको कुरा होइन कि यो त अनिवार्य नियमको कुरा हो। यो वर्ग समाज र वर्ग सत्तामा कि त हार्नुपर्छ कि जित्नुपर्छ, त्यो नभएसम्म यो प्रक्रिया चलिरहन्छ र योभन्दा भयानक विपत्ति पनि हाम्रो अगाडि आउन सक्छ। म यो बेपत्ता योद्धा र शहीद परिवारलाई के भन्छु भने, र बुद्धिजीवी साथीलाई पनि तपाईँले नोट गरिराख्नु होला, आज के छ र एउटा हाम्रो रोल्पामा उखान थियो कि यो क्या हो र रेलीमा भित्र हेरे थाहा होला भन्ने। लडाइँ भएपछि भएर एउटा खुकुरी निकाल्दै हिँड्नु पऱ्यो कि एकजना तपाईँको मान्छे भित्र त काटिदिइसकेको रहेछ, खुकुरीमा रगत देखेपछि एकजना मान्छे रोयो अरे कि धरधरी किन गरे यस्तो चाहिँ भनेपछि, अनि त्यो लड्ने मान्छेले के भनेछ भने यो के हो र रेलीमा भित्र हेरे थाहा हुन्छ, भित्र हेरेर त मान्छे काटिसकेछ अरे भन्नुहोस् न। अनि कति रुने कति भावुक हुने भने जस्तो हुन्छ। बेपत्ता योद्धा र शहीद परिवारलाई म के भन्छु भने योभन्दा भयानक बिचल्लीको दिन आउँदैछ। यहाँ सब माओवादीलाई कान ठाडो पारेर सुने हुन्छ, संसारभरिबाट हेरिराख्नु भयो होला होइन। यो किन महत्त्वपूर्ण कार्यक्रम छ, नेपालभरि पनि तपाईँहरूले हेरिराख्नु भयो होला, हेर्नुहोस् होइन। तपाईँ हामीले करेक्सन नगर्ने हो भने नियतले कुनै काम चल्नेवाला छैन। हामीले आफूलाई नबदल्ने हो र होइन, हामीले जनताको भावनालाई जीवन पद्धतिमा ढाल्ने साहस नगर्ने हो भने हामी एकअर्कालाई आलोचना गर्दा गर्दै योभन्दा भयानक र भीषण बिचल्लीमा जाने सम्भावना यहाँ छ। त्यो खेल भइरहेछ। कुनै बेला हामीले अमेरिकालाई के भन्थ्यौँ, अमेरिकन शाही सेना भनेर नारा लेख्थ्यौँ हामीले होइन। M16 र आधुनिक हतियार अमेरिकाले दिएर हामीलाई दमन गर्न खोजेपछि अमेरिकन शाही सेना मुर्दाबाद भन्ने नारा हामीले लेख्दै हिँडेको हो। तर आज हाम्रो माओवादीका साथीहरूले अरूहरूले फकाउँदै हुनुहुन्छ अमेरिकालाई, त्यो फकिन्छ। एमसिसी दिइराख्नु भएको छ, अर्को गरिराख्नु भएको छ, हाम्रो कामरेड भन्ने कि मित्र भन्ने अनन्तले प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ, यो एमसिसी म लागू गर्छु भनेर। हुन्छ यसरी? मैले उहाँलाई भने होइन, यो लडाइँ उहाँहरूले सक्ने कुरा हो, मतलब चाहेर पनि हुन्न कि यो। त्यसकारण म बेपत्ता योद्धाका आमाहरूलाई तपाईँ सबैलाई चिन्छु म। उहाँको आमाको त घरमा म छोरो जस्तो पनि हो, उहाँको श्रीमान मेरो बुवा जस्तो हामी सँगै बसेर धेरै कुरा गर्थ्यौँ कि, किनकि म त्यति बेला ललितपुर र भक्तपुरको सेक्रेटरी थिएँ, धेरै जसो दिन म उहाँकै घरमा पनि बस्थेँ होइन। र भर्खरका भाइ बहिनीहरू थिए, ज्वाइँहरू, उहाँहरू हामी साथी नै हो होइन। त हामी लडेर यहाँ हामीले पार्टीलाई गाली गर्ने कुरा छैन, नेताहरूलाई आलोचना गर्नै पर्छ, तर हामी निराश हुन जरुरी छैन। जनयुद्धमा हामी दुखित पनि होइन, लडाइँको बेलामा हामीलाई कुनै पश्चाताप पनि थिएन, अहिले पनि छैन मलाई त। अब तपाईँहरू यहाँ मलाई पनि भन्नु, मलाई छैन त्यो कुरा, किनकि वर्ग दुश्मनहरूले माया गर्लान् र हामी खाउँला भनेर यो क्रान्तिमा हामी हिँडेको होइन। कसैले हामीलाई चाहिँ दया गर्ला र सत्ता देला या माफी देला र हामी जीवन बाँचौँला भनेर हिँडेको होइन। हामी प्रतिस्पर्धामा उत्रिएको मान्छेहरू हो। कि तिम्रो सत्ता कि हाम्रो सत्ता भनेर हामी निस्केकै हो, हामीले जितेको पनि हो। त्यो कम्प्लिट नहुँदाखेरिको स्थिति हो। जनयुद्धमा हामी किन सुख अनुभूति गर्थ्यौँ भने हामी सबै लडाइँमा थियौँ र हामीलाई थाहा थियो भीषण भए पनि त्यो एउटा सुन्दर संसार हामीसँग जोडिएको छ। हाम्रो बलिदानपछि नेपाली जनताले पाउने जीवन सुन्दर हुनेछ भन्ने कुराले त्यो आशा, त्यो अजम्बरी आशा भन्छु म होइन। त अहिले मैले एउटा गीत पनि कोरेको छु, भन्नुहोस् न, साम्यवादी मोहले तानिँदै तानिँदै अजम्बरी आशामा कुदिरहेछौँ भन्ने। हामी त्यस्तो मान्छे हो होइन। साम्यवादको एउटा सुन्दर मोहमा हामी लागेर एउटा कहिल्यै नमासिने सपना बोकेर हिँडेको मान्छेहरू हामी, भन्नुहोस् न। आज पनि हामीलाई पश्चाताप छैन।
हाम्रो पार्टीमा छैन, हाम्रा युवाहरूमा छैन, हाम्रो जनतामा पनि छैन, थोरै होला। मैले भनेको छु, जसलाई पश्चाताप छ नि पार्टीमा लाग्न जरुरी छैन। त्यसो भन्दाखेरि कैयौँ मान्छेले भन्छन् दाइले के भने आयो भने, मैले त्यही भन्छु, हामीसँग त्यसले मात्रै यात्रा गर्नुहोस् जसले भविष्यको सपनालाई चाहिँ साकार पार्ने आँट छ नि, त्यसले गर्नुहोस् हामीसँग आँट यात्रा। पश्चाताप रुने धुने कुरा कोही जरुरत छैन। निर्मम छ, किनकि उनीहरूलाई हामी त मैले भने नि माओवादीले जतिसुकै देश बुझाओस् न, झन् झन् हेरा झन् प्रचण्डलाई, अब प्रचण्डको पालो आउँदैछ, उहाँहरूको पालो आउँछ। तपाईँ जति देश बुझाउँदै जानुहोस् नि त्यत्तिकै घेरा हुन्छ, जनताले त्यत्तिकै छोड्दै जान्छ, दुश्मनले त्यत्तिकै च्याप्दै जान्छ। यो त नियम हो नि। आज नचाहेको होइन, प्रचण्ड कम्युनिटीले नचाहेको कुरा होइन, चाहनुहुन्छ, हाम्रो कुरा पनि भइरहेछ, घोषणा गरौँ भन्ने उहाँले कोसिस गरिरहनु भएको छ। कसले दिन्न नि त, राज्य सत्ताले कहाँ दिन्छ? हाम्रो कुरा छोडिदिनु। अस्ति रविजीले एउटा बडो रमाइलो कुरा गर्नुभयो। रविजीले के भन्नुभयो भने पहिला खुब यो सत्ता व्यवस्था के अरे व्यवस्था ठिक अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो कि, त अस्ति यस्तरी पेलाइ खानुभयो कि संसदमा उभिएर पहिलोचोटि रविले पनि एउटा भाषण गरे, म त सरकारमा मात्र रहेछु, सत्तामा रहन्छु, सत्ताले मलाई सिद्धायो भन्न थाल्नुभयो। रुनुभयो नि त, रुन थाल्नुभयो। संसदमा उभिएर यो व्यवस्था जोगाउँछु भनेर गएको मान्छे रुँदैछ। भोलि के हुन्छ फेरि त्यहाँ स्याहार सम्भार गर्लान्, मलमपट्टि गर्लान्, त्यो छुट्टै कुरा हो। त यसले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा भूमण्डलीकृत साम्राज्यवादले शासन गरिरहेको विश्वमा होइन, त्यसपछि गएर दलालहरूले सत्ता हत्याएको देशमा निष्पक्ष न्यायको कामना गर्नु भनेको आफैलाई धोका दिनु हो, त्यो सम्भव छैन। त्यो यदि हामीले यो मात्र होइन, सम्झौता त हामीले गऱ्यौँ, अहिले यहाँ टुटफुटको कुरा पनि उठ्यो, त्यो जायज पनि छ, हामी फुट्नु हुँदैन थियो, फुट्नु पनि हुँदैन, फुट्या पनि छैनौँ, मलाई त्यो लाग्छ माओवादी फुट्या छैन, यसलाई मसिनो गरी बुझ्नुभयो भने। फुटेको भने त के हो भन्दाखेरि प्रस्ताव छोडेर हिँडेपछि फुट्या हो नि। प्रस्तावमा निरन्तर हिँड्नुपर्छ, त्यो आफ्नै तह छन् फेरि, त्यो अहिले कसैलाई आरोप पनि लाउनु हुँदैन। तर एउटा भाष्य बजारमा अलिअलि गर्न खोजिन्छ हाम्रो पार्टीको बारेमा, विप्लवहरू फुटेर पनि बिग्रिया होइन, त्यसको इतिहासले समीक्षा गर्छ। हामीले के भनेका छौँ भने हेर्नुहोस्, अहिले तपाईँको लडाइँ चलिरहेको छ, सङ्घर्ष चलिरहेको छ। 64-65 हामी सँगै हुँदा हामीले भनेका थियौँ सम्झौता विन विनमा हुनुपर्छ, जनमुक्ति सेनालाई विघटन गर्नु हुँदैन, जनमुक्ति सेनाले भाग पाउनुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो मुक्ति बाहिनीलाई पुलिसमा बदल्नु हुने, माओवादीले आफ्नो जनमुक्ति सेनालाई एउटा कुनै न कुनै पोस्टमा राख्नु हुँदैन, त्यो कङ्ग्रेसले मान्नुपर्छ कि पर्दैन? आज पनि त्यो बहस ताजै छ यहाँ, सक्यो भन्ने नठान्नु होला त्यो। हजुर के भन्नु पऱ्यो? तरुण दल होइन, त्यति मुक्ति बाहिनी के, नेपाली काङ्ग्रेसको मुक्ति बाहिनी सेना थियो नि, मुक्ति बाहिनीलाई नेपाल प्रहरीमा बदलियो। त यहाँ कुरा के हुन्छ भन्नुहुन्छ भने हाम्रो त त्यो थियो बहस। सत्तामा तपाईँको त्यति बेला दुईवटा सत्ता थियो, अहिले पनि प्रचण्ड कमलले अस्ति गएर भाषण गर्नुभयो सल्यानमा, राम्रो कुरा हो। रुकुममा पनि भन्नुभयो र रोल्पा हुँदै सल्यानमा अस्ति भन्नुभयो। त्यति बेला जनअदालतले र जनताको प्रशासनले मालपोत पनि थियो हाम्रो होइन, भूमि सम्बन्धी हाम्रो विभाग थियो, त्यसले रजिस्ट्रेसन गरेका केसहरूको हकमा राज्यले जिम्मा लिन्छ, हामी कोसिस गर्छौँ भनेर अस्ति प्रचण्ड कमलले अध्यक्षले चाहिँ सल्यानमा बोल्नुभयो। त्यो सही कुरा हो। कतिसम्म भएको छ भने त्यति बेला जनसत्ताले पास गरेको जमिनमा झगडा परेर काटाकाट भएर मान्छेको ज्यान गएको छ। त्यस्ता हजारौँ मुद्दाहरू छन् जो हामीले मिलाएका थियौँ होइन। यसले त मान्यता पाउनुपर्छ नि त, दुईवटा सत्ता हो नि त, दुईवटा सत्तामा एडमिनिस्ट्रेसन माओवादीको प्रशासनले पनि कुनै न कुनै तहबाट मान्यता पाउने कुरा हो। त्यसपछि गएर तपाईँले हेर्नु, त्यसपछि गएर तपाईँ कम्युन सहकारी मान्यता पाउनु पर्दैन। हाम्रो सफल थियो, बेस एरियामा 19वटा सहकारीको ह्यान्डल म आफैले गरेको हो। एउटा ब्याङ्क थियो, 5वटा कम्युन थियो, त्यो सबै सफल थियो, कोही असफल थियो त्यो कोही पनि घाटामा थिएन। साबुन फ्याक्ट्री, कपडा कारखाना, गार्मेन्ट हामीले चलाएका थियौँ नि त, खाजा कारखाना खै रातारात गायब भयो नि त। त्यो मात्रै होइन, अर्को कुरा पनि तपाईँले हस्पिटल थियो त्यहाँ हाम्रो 500 जना हाम्रो स्वास्थ्य कार्यकर्ता थियो, खै कसै एकजना ठाउँ पाएको छ? एक्लै एक्लै गरेका साथीहरू अहिले सफल छन्। त्यति बेला हाम्रो स्वास्थ्य कार्यकर्तामा काम गरेका भाइ बहिनीहरूले कुनै तरिकाले मिलाएर अहिले सानो सानो ठाउँमा चाहिँ पसल पनि गरेका छन्। तिनीहरू अहिलेको तपाईँको सिएमए र अयब गरेको भन्दा राम्रोसँग काम गरेर आएन तिनीहरूले। तिनीहरूलाई सलाइन दिन आउँछ, सानोतिनो अपरेसन गर्न आउँछ, होइन, जनताको सेवा गर्न सक्छन् तिनीहरू, त्यो छ नि त। तर तिनी पनि त रोएरै हिँडेका छन् त। त्यसकारण 50-50 पनि भएन, 60-40 पनि भएन क्या हाम्रो सरकारमा त हामी गयौँ, नेताहरू मन्त्री संसद हुने कुरा त भयो, अरू टोटल सत्ता हाम्रो कोल्याप्स भयो नि। त्यसको परिणाम पनि हो यो, त्यति मात्रै त होइन, त्यसको परिणाम पनि हो। मान्छेले गौरव गर्ने ठाउँ पाउनुपर्छ। बलिदान त गौरव हो नि, त्यसलाई संरक्षण गरिएन भने त्यो पीडामा बदलिन्छ, त्यसलाई संरक्षण गरियो भने त्यो गौरवमा कन्टिन्यू निरन्तर जान्छ। र तपाईँ हामीले गरेकै छौँ, तपाईँहरूले गरिराख्नु भएको छ। तर हामीले हेर्नुहोस्, यो वर्ग संसारमा चाहिँ आँसु झार्नु हुँदैन, आँसु आउँछ, हाम्रो भावना पनि छ। अहिले कविता सुन्दाखेरि हामीलाई भावुक पनि बनाउँछ, आमाहरू बोलेको सुन्दाखेरि। तर होइन, यो नेपालको राज्य सत्तासँग आँसु झार्नुको कुनै मूल्य छैन। त्यसले चिनेको छैन तपाईँ हामीलाई। तपाईँ हाम्रो कहिले त्यसले अनुहार हेर्ने आँट गरेको छ नेपालको राज्य सत्ताले? कहिले बोलाएर तपाईँलाई सोध्ने आँट गरेको छ? तिम्रो समस्या के छ, तिमीहरू कसरी बाँचेका छौ भनेर कहिले एक दिन सोध्ने आँट गरेको छ? भाग्छ राज्य सत्ता। शहीदहरू परिवार देख्यो भने परैबाट भाग्छ। राज्य सत्ता भने माओवादी पार्टी होइन, राज्य सत्ता भनेका सम्पूर्ण मेकानिजमहरू भाग्छ। उल्टै पऱ्यो भने जेल हाल्छ, ठाउँ पायो भने जेल हाल्छ। त्यसकारण म के भन्छु भने यहाँ अहिले विषय घुम्नु खोजेको छ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। माओवादीले माओवादीलाई आरोप लगाउने, नेताले कार्यकर्तालाई, कार्यकर्ताले नेतालाई, त्यो कुरा होइन। साँचो कुरा, एकदम सार कुरा के हो भने, बुद्धिजीवी साथीहरूले बुझ्ने कुरा के हो भने सत्ता जनताको हातमा आएको छैन। त्यसकारण जनताको सत्ताको लागि गरिएका सम्पूर्ण त्याग बलिदानहरू अवमूल्यन भएका छन्, हेपिएको छ। कुरा त्यो पो हो त। त्यसैले यो जिम्मेवारी निकै गहन छ। त्यो एउटै तरिकाले फेरि पनि बन्दुकै, फेरि पनि यो कुरा होइन। राज्यले यो बुझ्नुपर्छ के, राज्यले यो राम्रोसँग बुझ्नुपर्छ। थकाइ, डर, हिचकिचाहट यो बेकारको कुरा हो, यो केही पनि सत्य होइन। त्यो एउटा निश्चित समयको कुरा मात्रै हो। समय बितेपछि त्यो फेरि अर्को नयाँ ढङ्गले आउँछ। त्यसकारण कसो देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, नेपालमा गणतन्त्र आयो त्यो राम्रो कुरा हो, तर नेपालको सत्ता दलालहरूकै हातमा छ। उनीहरू विदेशीको साथ लिएर हामीलाई दमन गर्न चाहन्छन्, यो कुरा हामीले देखेका छौँ नि। यहाँको एउटा वर्ग छ, त्यो प्रशासनमा पनि छ, कानुनमा पनि छ, रक्षामा पनि छ, अर्थतन्त्रमा पनि छ, राजनीतिमा पनि छ। त्यो वर्गले के चाहिरहेको छ भने विदेशी साम्राज्यवादीको आडमा हामीलाई दमन गर्न खोजिरहेछ। त्यो हामीले देखेका छौँ। त्यसैले कुरा के छ भन्नुहुन्छ भने यसलाई हामीले गम्भीरतापूर्वक चाहिँ बुझ्नुपर्छ। बेपत्ता योद्धाका हाम्रा आमाहरूले यो कुरा बुझ्नुपर्छ। त्यसकारण होला प्रचण्ड कमरेडको कमी होला, मेरो बढी होला, या अर्को कसैको यहाँ छ हुँदाहुँदै त अब खाइ नपाई छाला टोपीलाई भने जस्तो पनि हुन थाल्यो होइन। हुँदाहुँदै त प्रचण्डतिर होइन विप्लवतिर सोझ्याउने कुरा पनि भयो, त्यो पनि ठिकै छ। अपेक्षाको कुरा सुन्दरमणिलाई सारा भन्नु पनि भयो, त्यो सही नै हो। के हामीले लड्यौँ भने तपाईँहरू साथ दिनुहुन्छ? म यो भन्न पनि चाहन्छु। लडाइँको कुरै होइन, हामीले न्यायको कुरा गर्दाखेरि त आतङ्ककारी भन्ने बजारमा हल्ला छ। हाम्रो बुद्धिजीवी साथीहरूलाई मेरो पनि प्रश्न छ। मेरो कुरा के छ भने नेपालका सबै वामपन्थी बुद्धिजीवी, हाम्रो मानवाधिकारवादी सबलाई के छ भने यो विषय हामी उठाउँदा हामीले साथ पाउँछौँ कि पाउँदैनौँ? हामीलाई सुन्दरमणि दीक्षितदेखि लिएर होइन पिटरहरूसम्मले अरू सबैले साथ दिनुहुन्छ कि दिनुहुन्न? हामीलाई फेरि अर्को भन्नु पाइन्न नि। यहाँ कुरा के देखिन्छ भने सङ्घर्ष गर्दाखेरि होइन, त्यसकारण कुरा के छ भन्दाखेरि यो कुरा ठिकै छ, तर विषय के हो भन्नुहुन्छ भने नेपालको राज्यलाई जनताको राज्यमा बदल्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण यो कुरालाई बेपत्ता योद्धाका परिवारले अनि शहीद परिवारले, कार्यकर्ताहरूले, घाइतेहरूले यो कुरा बुझ्नुपर्छ। मैले भन्नु खोजेको मुख्य कुरा यही नै हो। अब यो के छ त भन्दाखेरि, यो के को बलमा छ त भन्दाखेरि हिजो जनतामाथि दमन पनि सत्ताकै बलमा भएको थियो, बन्दुककै बलमा भएको थियो। आज बेपत्ता योद्धाको परिवारलाई न्याय नदिने काम पनि केवल राज्यबाट मात्रै होइन, म त के भन्छु भने राज्यको बन्दुकको छायामा यसलाई दबाइएको छ। मान्छे डराउँछन्, बोल्न डराउँछन् के त्यो संसदमा उभिएर ठ्याङ ठ्याङ बोल्नुको मात्रै अर्थ छैन, डङ्काको चोटमा हामीले बोल्नुपर्छ। र मान्छेले न्याय खोज्न पनि डराउँछन् होइन।
त्यो के कारणले भन्दाखेरि राज्य सत्तासँग बन्दुक छ, दमन गर्छ भन्ने मान्छेलाई त्रास छ, नत्र किन नपाउने, नत्र शहीद र बेपत्ता परिवारले सम्मान किन नपाउने? त्यो त साझा मामिला हो नि, साझा मामिलामा राज्य किन अगाडि नआउने? किनकि उसँग बन्दुक छ र बन्दुकको त्रास जगजगी छ आज नेपालमा। आज छ, आज अर्को बन्दुक होइन, सत्ताको बन्दुक हाबी छ आज। त्यसको अगाडि मान्छेहरू बोल्न टराउँछन् या एक्ला एक्लै टुक्रे कुरा त गर्छन् होइन, जनतालाई सन्तुष्टि दिने गरी र मागहरूलाई पूर्ति गर्ने गरी आन्दोलन उठ्न सकेको छैन, त्रास छ। त्यसैले यहाँ युवा साथीहरू आउनु भएको छ, हाम्रो पार्टी अरू सबै आउनु भएको छ, सुन्न हामीले आँट गर्नुपर्छ। आज अमेरिकाले अन्तरिक्षमा सेना फिट गर्दैछ, सुनिँदैछ कि रसियाले पनि चाहिँ अन्तरिक्षमा एउटा यो न्युक्लियर पावर होइन, आणविक हतियार चाहिँ फिट गर्दैछ। के कुनै गरिब किसानले घरमा बन्दुक राख्न पाछ? के मजदुरको घरमा बन्दुक छ? के हाम्रा नेता कार्यकर्ता या तपाईँको यो आन्दोलनबाट आएको मान्छेको घरमा बन्दुक छ? या यिनीहरूले तपाईँको केही कतै तपाईँको चाहिँ विध्वंस मचाएका छन्? आजको पुँजीवादी दुनियाँमा हिंसा र युद्धको स्रोत भनेको पुँजीवादी सत्ता हो। हाम्रो टाउकोमा जबरजस्त थोपर्न खोजिन्छ, आज पनि छ त्यो। हामी 84को चुनावमा जान्छौँ भन्दाखेरि पनि हल्ला छ, यो होइन, के हो क्या हो, यता उता होइन, यस्तो होइन। हामीले बुद्धिजीवी साथीहरूलाई भनेको हामी युद्ध चाहँदैनौँ। तर आजको बेपत्ताहरूको स्थिति, शहीद परिवारको स्थिति होइन, घाइतेहरू, नेपाली श्रमिक जनताको स्थिति हेर्दा सब कुरा यो बन्दुकको बलमा असत्यलाई लादिएको छ। यो चाहिँ सबैले नोट गरिराख्नुहोस्। आजको सत्तामा जनताको स्वीकार्यता छैन, कसैको पनि समर्थन छैन। यो सत्ता चल्छ भन्नेमा मान्छेलाई विश्वास छैन। यसले नेपाली जनता र नेपाल देशको स्वाधीनतालाई रक्षा गर्न सक्छ, बोक्न सक्छ भन्ने पनि विश्वास छैन। तर बोल्न दिइँदैन, त्यो जनमतलाई स्वीकारिँदैन। नभए जन्मसङ्ग्रह गरौँ, हामीले भनेका छौँ नि, सजिलो तरिका नेपाली जनतालाई दिउँ न, 5 वर्षको सत्ता माओवादीलाई चलाउन दिनु पर्यो। त्यति बेला मैले भनेको थिएँ, प्रचण्ड कुमारलाई मैले सुझाव दिएको थिएँ, कङ्ग्रेससँग सल्लाह गर्नुहोस् होइन, 5 वर्ष कि त कङ्ग्रेसले चलाओस् कि त हामीलाई दियोस्। हामी देखाउन चाहने विचार छ कि हामी लोभी पापी पैसा पद तुच्छ कुरा हो त्यो, त्यो सब हामीले छोडेर त्यागेर हामी आफै पैसा चाहिन्छ, पैसाको लागि मालिकको अगाडि गिडगिडाउनु पर्दैन। हेर्नुहोस्, मान्छे मार्क्सिजमको विकास के हो भने पैसाको स्रोत भनेको श्रमिक हो। श्रमिकमा विश्वास गर्यो भने धेरै भोगै मरिन्छ कि भन्ने चिन्ता हामीले गर्नु पर्दैन। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने हामीले त्यति बेला पनि भनेका थियौँ, कम्ती 5 वर्ष, अहिले पनि मलाई लाग्छ प्रचण्ड कमरेडलाई 5 वर्ष एउटा स्ट्रेटेजी बनाएर चलाउनुहोस् भनेर जिम्मा दिने हो भने सायद योभन्दा राम्रो चल्छ, म यो चाहिँ भन्छु। अब उहाँलाई त कस्तो छ भने साँझ बिहानै त्यो कुर्सी बचाउने ठिकै छ, यस्तो तनाव छ कि पखलास दिउँला खालास भन्ने बाहेक उहाँको कामै छैन अहिले, आफ्नै नै बिरानोलाई त्यति गर्दा पनि उहाँलाई सुख छैन, आजै जान्छ भोलि जान्छ भन्न थालिसक्यो मान्छेले यहाँ भन्नुहोस् न। अब यो त आज न्युज हेर्नुभयो भने त कस्तो छ भने प्रचण्डको अब कस्तो छ, बजेट अनन्तजीले ल्याउनु भयो, त्यसमा कमी पनि छन्, त्यसले निर्देश राम्रोसँग गर्नु नसकेका कुराहरू। अब आफ्नै पार्टीकोले पनि ठिक छैन भनेको छ, अर्को पार्टीले पनि ठिक छैन भनेको छ। अब हुँदा हुँदा सरकारमा बसेका मन्त्री भए पार्टीले पनि ठिक छ, अनि यो बजेट कसको हो? यो 12 खरब पैसा बाँडेर खाने चाल बाहेक अर्को होइन भन्ने छ मान्छेलाई। अब हाम्रो कर, हामीले तिरेको पैसा 12 खरब अनन्तजीले प्रक्षेपण गर्नुभएको छ आन्तरिक राजस्वबाट, त्यो पैसा खाने लडाइँ बाहेक अर्को देखिएन नि त। मेरो मन्त्रालयमा यति पऱ्यो, तेरोमा परेन, यसले खायो, यहाँ निर्वाचन क्षेत्र निष्पक्षता पनि छैन। नेपाली जनता सबै हाम्रै जनता हो नि, कहाँ अभाव छ कहाँ के छ बजेटमा त्यो आउनुपर्छ नि। कुम्लो पारेर आफ्नोमा खनाइदिएको छ, अर्काकोलाई एक पैसा पनि दिएन। यस्तो बुद्धिले देश चल्छ भन्ने ठान्नु भयो। त्यसकारण कुरा के देखिन्छ भन्दाखेरि यो हेर्नुहोस्, यो आत्मरोती मात्रै हो। त्यसकारण आधारभूत कुरा के हो भने देशलाई जिम्मा लिने गरी सोच्ने कुरा हो। राज्यले शक्तिको बलमा भन्छु म चाहिँ, षड्यन्त्र र शक्तिको बलमा जबरजस्त असफल व्यवस्थालाई चलाउन खोजिरहेछ। यो व्यवस्था असफल भइसकेको छ, यसलाई जबरजस्ती चलाउन खोजिरहेको छ, यसले केही न केही विडम्बना ल्याइ छाड्छ। कसले पो गर्ने हो होइन? अब तपाईँको चाहिँ नारा अनेक देखिन्छ, रामराज्य चाहियो भन्ने कुरा पनि छ यहाँ होइन, महाराजको शासन चाहियो भन्ने कुरा पनि छ।
समाजवाद चाहियो भन्ने कुरा पनि छ, यही ठिक छ भन्ने पनि छ। यो बहसले के छ भन्नुहुन्छ भने नेपाललाई यस्तै ठाउँमा चाहिँ बस्न दिँदैन। सन्दर्भ आज विपिनको भए पनि यो अभियान हो, यो अघि बढिराखेको छ। त्यसकारण हामीले के गर्नुपर्छ भने एकताबद्ध भएर, जस्तो एउटा गइजानुभयो नेपाली कङ्ग्रेसकै हाम्रो के अरे कार्कीजी, उहाँ गए पनि उहाँले पनि कम्तीमा आज एउटा पीडाहरू चाहिँ अलिक नजिकिएको जस्तो, पीडा चाहिँ अलिकति भन्नुहोस् एकले अर्कालाई बुझ्न सकेको जस्तो ठाउँमा त हामी आयौँ। र उहाँले पनि एउटा राम्रो सिस्टम पायो भने नेपालमा हैन, राम्रो चाहिँ सुशासन, समृद्धि, स्वाधीनता पायो भने आफ्नो श्रीमानको बलिदानलाई पनि पचाउने खालको अथवा त्यसलाई स्वीकार्ने र एउटा न्याय होस् भन्ने सम्ममा जो आइपुग्नु भएको छ, मलाई लाग्छ जता भए पनि जनताको तहबाट भएका क्षति या बलिदान ती एक ठाउँमा आउने सम्भावना चाहिँ एउटा झल्को जस्तो चाहिँ देखियो। तर हाम्रो अगाडि च्यालेन्ज छन्, यति कुरा मैले राखेँ। त्यसकारण अब कुरा के छैन यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, समय नेपाल चाहिँ एकदम ढेप्पेको पनि देखिन्छ कि दैनिक सरकारको बहस हुनु, सरकार फेरिनु होइन, केन्द्रको सरकार ढल्ने बित्तिकै सातै प्रदेश सरकार ढल्ने होइन, अब 7 प्रदेशमा पनि को कहाँ के भइरहेछ केही थाहा पनि छैन। अनि हाम्रो पैसा त नाश मात्रै हुने भयो त, अलिअलि हामीले तिरेर जम्मा भएको राजस्व पनि बर्बाद हुने भयो के। त्यसकारण यसको बारेमा हामीले राम्रो बहस गर्नुपर्छ र मलाई लाग्छ ह्युमन राइट्सको साथीहरूले पनि यो कुरालाई मनन गरेर माथि आउने र हामीसँग एउटा छलफल गर्न जरुरी छ होइन। म त के देख्छु भने तपाईँ हामी जति नै कसिए पनि राज्य कसको हातमा जान्छ भनेर मान्छेले पर्खेको देख्छु म चाहिँ, एकदम मेरो क्लियर कुरा, ट्विटर यो लेखिदिनु पर्यो। मेरो कुरा के छ भने तपाईँहरूले त्यही बेलासम्म राज्यको बोली सुन्नुहुने छैन जुन बेलासम्म एउटाले मिचेर त्यहाँ लेख्नेछ। एउटाले त्यहाँ लेख्दाखेरि बेपत्ता के हो भन्ने कुरा होइन, एउटा कुनै न कुनै प्रवृत्तिले मिचेर लेख्नेछ, त्यसपछि मात्रै त्यो आउनेछ। आज हामी हेर्छौँ क्रान्तिकारी आन्दोलनलाई अपराधीकरण गर्ने षड्यन्त्र चलिरहँदा अझै भयानक तपाईँको स्थिति देखिँदैछ, तर त्यसको सामना चाहिँ गरिन्छ, सामना हामी गर्छौँ। माओवादी सबै मिलेर गर्नुपर्छ, एकता पनि गर्नुपर्छ हामीले भनेका छौँ होइन। त्यसपछि गएर नेपालमा चाहिँ वामपन्थीहरूलाई एकताबद्ध पनि गर्नुपर्छ। माओवादीसँग पार्टी एकतै गर्ने हामीले प्रस्तावै पास गरिसकेका छौँ होइन। हाम्रो कम्युनिटी युवा किरण भाइले एकदम गइजानु भयो क्या होइन, त राख्नु एकदम भावपूर्ण कुरा पनि राख्नुभयो। यो एउटा दुईवटा कुरा होइन, हाम्रो चाहना पनि छ। म तपाईँहरूलाई भन्छु कि एकचोटि गरेर देखाउने हामीसँग चाहना छ, त्यो मसँग पनि छ व्यक्तिगत ढङ्गले भन्यो। कतिले के भनेर भने विप्लव यति छिटै फेरि यस्तो कुरा गर्छ, अनि कुरा गर्नु परेन। कसैले देशको जिम्मा लिन तयार नभए चाहिँ हाम्रो चाहना छ हेर्नुहोस्, तर फरक ढङ्गले एकचोटि देशको सेवा गर्ने चाहना हामीसँग छ, हामी गर्ने पनि हो। त्यसैले कुरा के छ भने हेर्नुहोस्, हामीले चाहिँ एकचोटि गर्ने हो, सबलाई एकताबद्ध गरेर अग्रगामी शक्तिहरू लिएर जाने हो। त्योमा तपाईँहरूको मद्दत चाहिन्छ। पार्टी सार्टीको कुरा छोडिदियो त पार्टी अब धेरै काम लाग्नेवाला पनि छैन। हामी के देख्छौँ भने जब मान्छे खुसी हुँदैन त्यसपछि अनुशासन लागू हुँदैन। अनुशासन त त्यहाँ मात्रै लागू हुन्छ जब मान्छे चाहिँ एकदम खुसीका साथ लागू अगाडि बढ्छ नि, त्यसपछि मात्रै हो। त्यसकारण ठुलो ठुलो ध्रुवीकरण नेपालमा हामीले गर्न जरुरी छ। देशलाई समाजवादतिरै लानुपर्छ। शहीदहरूको सपना समाजवादसँग जोडिएको छ। समाजवाद बाहेकको व्यवस्थामा न्याय खोज्नुभयो भने सम्भव छैन। तपाईँलाई 2-4 लाख फेरि आउला, त्यो त्यसले सन्तुष्टि हुँदैन। मलाई एकजना श्रमिक समुदायको दलितको चाहिँ भनेको कुरा, दलितको हाम्रो कमरेडले भनेको कुरा मेरो कानमा अहिले पनि ताजै छ कि पैसा त मसँग छ कमरेड, तर सामाजिक सम्मान भने फरक हुँदा त्यसैले यो पार्टीमा आएँ भन्नुभयो कि। त्यसैले हेर्नुहोस्, न्याय पैसा 2-4 रुपियाँ थप घटको कुरा होइन, मान्छेलाई आत्मसम्मान हुनुपर्छ। हाम्रो बलिदान नेपालको भविष्यसँग यसरी जोडिएको हो भन्ने कुरा जोडिएपछि मात्रै तपाईँलाई सन्तुष्टि हुने हो, हामीलाई सन्तुष्टि हुने हो। यो फरक कुरा हो। यो कुरालाई तपाईँहरूले मनन गरेर होइन, हामी सबैले गरेर छलफल गर्नुपर्छ। र अब यो निराशाको कुरा पनि धेरै भइसक्यो। म त के भन्छु भने हाम्रो शहीद परिवार, बेपत्ता योद्धा परिवार, निराशाको कुरा हामी धेरै नसोचौँ। बुद्धिजीवी साथीहरूलाई पनि अब होइन, माओवादीलाई गर्न पनि नदिने, गर्दाखेरि चाहिँ आतङ्ककारी भन्ने, गर्न नसकेपछि असफल भयो भन्ने, यो पनि बजारमा छ। यो पनि हामीले हेक्का राख्नुपर्छ। यो बेपत्ताको कुरा प्रचण्डले भोलि त्यहाँ बोल्ने बित्तिकै आतङ्ककारीको आरोप आउँछ, नगरेपछि यो प्रचण्ड खतम हो भन्ने कुरा आउँछ। यति मात्रै हो कि प्रचण्ड कमिटीले आँट गर्नुहोस् भन्ने कुरा मात्रै हाम्रो हो कि आँट गर्नुपर्छ। त्यसकारण यी कुराहरू छन्। यो त छुट्टै छलफल भयो। त्यसैले यहाँ अलिकति प्रसङ्ग हाम्रै भएको हुनाले मैले यति कुरा राखेँ। त्यसैले हेर्नुहोस्, फेरि पनि नेपाल कता जान्छ त भन्दा लथालिङ्ग हुन्छ भन्छन् कि केहीले, बर्बाद भयो, लथालिङ्ग भयो, सिद्धियो भन्छन्, त्यो कुरा सत्य होइन। नेपाल अगाडि जान्छ, नेपाल समाजवादतिर जान्छ, लानुपर्छ। त्योमा बेपत्ता योद्धाको तागत हामीलाई चाहिन्छ, शहीद परिवारको तागत हामीलाई चाहिन्छ, होइन? हामी एकदम भन्छौँ कि हाम्रो त्यो घमण्ड पनि होइन, तर हामी त्यो हुन दिनेवाला छैनौँ, होइन? सिँगै माओवादी आन्दोलन त्योमा भाग लिँदा नलिए पनि नेकपाले चाहिँ कसैले षड्यन्त्र गरेर हामीलाई यताउता पार्छु, होइन, सिद्धाउँछु, ठिक पार्छु, यिनलाई अपराधीको एउटा सूचीतिर धकेल्छु भन्ने सोचेको छ भने त्यसले भयानक परिणतिको सामना गर्नुपर्छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने योमा हामी चाहिँ सत्य, यसमा चाहिँ हामीलाई बलिदान गर्ने परिवारको सहयोग चाहिन्छ, होइन? यो सब गरेर जाने हो, सम्भव छ। यति कुरा मैले राखेँ। र यो जो कार्यपत्र जस्तो पनि यहाँ एकराज कमरेडले 7 6 4वटा महत्त्वपूर्ण बुँदाहरू अरू राख्नुभएको रहेछ, उहाँले जहिले पनि लेख्ने गर्नुभएको छ। यो चाहिँ एउटा सुरक्षित एउटा दस्तावेज पनि हो। यी कुराहरू अवश्य उहाँले राखेका कुराहरू सही नै छन्। यति कुरा राख्दै आजको सन्दर्भमा जे विषय छलफल भयो सबैलाई धन्यवाद दिँदै म बिदा।